आफ्टर अ लङ ग्याप म फेरि पनि आइसकेको छु।
कसले फोन हान्यो?
My dear.
भित्ता। ABC.
Map पुगेन भने हामी के हो?
बन्जी हान्नु लाग्यो, बन्जी बन्जी।
पुरा चुम्मा चाटी उहाँ तल त।
Yes, we are disciplined, guys.
यो उफर सुफरहरू चाहिँ स्पिकरहरू धेरै जान्न पर्ने रहेछ। आम्मामा, सबलाई कडा देखेको त यार। त्यसपछि फर्स्ट डेमा bad blood. Faisal hunting. I am last man standing. सातजनामा seventh position.
स्वादै छैन।
ओइ मित्र, कसरी गयो?
हिउँ पहिरो आयो भने बाटै ब्लक हुन्छ भन्छ यार। लालीगुराँस फकिङ हे 100वटा गइसक्यो। मेरो नि फर्स्ट टाइम एक्सपिरियन्स हुनेछ। अनि रोहित आइस जस्तो टल्कियो तिमीहरू त। चार्जको स्थिति।
हेर्दा मात्रै यस्तो है गाइस। हेलो।
भ्लग तिमीबाट सुरु भयो।
अब हामी कहाँ पुगिन्छ अरे?
डाइरेक्ट कहाँ पुगिन्छ अरे?
होइन, अब हुन्छ नि त, अब रमाइलो। सुरु भएको छ। कसले फोन हान्यो? बिजी भइसक्यो।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ अनि सबैजनालाई नमस्ते होइन। अनि म चाहिँ नि जिपबाट भ्लगिङ सुरु गर्दैछु। अहिले अलि डेन्जर रस भयो, डेन्जर ढिलो भयो भ्लगिङ गर्न होइन। म केटाहरू देखाइदिन्छु। हाम्रो गणेश साथी ढोका लाउनु दाइ, साथी ढोका हानिदेऊ त। सो गाइज, अघि भ्लगिङ गर्दा गर्दै ढोका हान्नु पऱ्यो। अनि हामी चाहिँ नि हरिचोकमा चाहिँ नि ट्राफिकहरूले यो जिपहरूलाई रोक्न नदिने रहेछ कि, त्यही भएर अनि ढोका बन्द गरेर हामी चाहिँ नि 2 मिनट्स थोरै अगाडितिर सर्यौँ। ट्याक्क साथीहरूलाई देखाउँछु भन्दै थिएँ, ऊ साथीहरू आइसक्यो। साथीहरूलाई म एक एक गर्दै देखाउँछु। ट्यान हेलो साथी, नमस्ते। हाम्रो साथी चाहिँ नि तर मेरो भ्लगमा फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हो नि त, त्यही भएर। आऊ साथी, ल जाऊँ। इन्ट्रोडक्सन अहिले साथीले आफैले दिन्छ होला नि। त्यत्रो 5 दिनको टुर छ अनि होइन, बिच बाटोमा टक्क सोलो के साथीले हेलो मेरो नाम। ल ठिक छ। त्यही अरू केटाहरू चाहिँ नि यहाँ माथि सपिङ गर्दैछ होइन। हामी चाहिँ नि यहाँ सपिङ गर्न रोकिएको हो। चड्डी सड्डी, रेनकोट सेनकोट, चप्पल सप्पल झ्यापजुप बस न अब गणेश छिर न। त्यही हो, अन the spot हिजो खाजा खाने बेलामै झ्यापजुप कुरा भयो, चल्दिम एबिसी भनेर। अब केटा मान्छेहरू त हो, हिँड भनेपछि हिँडमा भने अनि झ्यापजुप राति 9 बजीतिर घर आइयो। 8 बजीसम्म त लेक्सरमा चिया खाँदै थियो। घर आइयो 9 बजे, आधी घन्टामा झ्यापझुप सामान पोको पाऱ्यो, बिहान उठेर त हिँडियो। त्यही हो। अनि अहिले चाहिँ नि हामीले चाहिँ नि हाम्रो यो जिप बुक गरेको छौँ। यो जिप बुक गरेको चाहिँ नि सबै हाम्रो अमित गर्बुजा पुनको, हाम्रो क्याप्टेनको हात छ यसमा होइन। अलवेज हाम्रो ट्रेकमा हाम्रो क्याप्टेन अमित। अहिले सबलाई चिनाउँछु, अहिले सबैजना एकजुट भएपछि म सबैलाई भेटाउँछु। ल गाइज, छिर न, किन हो नछिरेको गाइजहरू? हाँ, छिर न।
केटाहरू यसो हेरे, केटाहरूलाई हेरेको त।
यहाँ छ है केटाहरू।
रोजसहरू पनि।
सबै साहिल भाइ, अमित, के अरे अमित बाहेक आशिष र रोहित त्यहीँ छ कि।
ए।
अमित चाहिँ माथि एमबी पुलमा होला।
हो र?
अँ।
मान्छे कि हामी उता जाने हो नि, गइदिने हो त के के हो?
यहीँ छन् कि केटाहरू, यहीँ उही ऊ आया, यही दोकानमा छन् कि।
कट्टु लागेको थियो।
अँ, कट्टु लागेको थियो कि। ल गाइस, त्यही अहिले केटाहरू सबैजना आएपछि म सबलाई देखाउँछु ल, सबलाई इन्ट्रोड्युस गराउँछु म। हेलो साथी, हेलो।
Welcome.
ल हाम्रो साथी त कहाँ अगाडि हो त नि अनिको। हेलो साहिल भाइ। खै आशिषको लुक्स हेरौँ भनेको कि। आम्मामा, come on come on, light camera action. ल ठिक छ। खै अनि हाम्रो रोहित, हाम्रो 6 फिट टल गाई।
कालु कालु भाइ त
के अरे साहिल भाइ, मिल्नु पर्ने हो भाइ यार।
यताबाट होला, तिम्रो मिल्छ मिल्छ।
यसरी ल पछाडि बस्छौ, आऊ रोहित तिमीमा बस्ने पछाडि। अब ब्याड गाइज, लास्ट बेन्चर।
मान्छे माथि जाउँ त, हावा कता झिका।
खै त नि रोहित आशिष अनि साथी भने
क्रक्स क्रक्स दम छैन क्या?
साथी हेलो भन न।
ए
पाइँदैछ।
के हो?
खै
My dear.
कति पऱ्यो?
500।
500, nice.
My dear, I am here. कालो।
ल अब लास्टमा हाम्रो अमित, लास्ट क्याप्टेन, हाम्रो ट्रेकिङको क्याप्टेन अमित पुनलाई पिकअप गर्छौँ।
तिमीले लियो।
त्यसपछि डाइरेक्ट स्पोटमा गएर पुग्नुपर्छ अब।
500 चाटेको यार।
लु फाइनली हाम्रो क्याप्टेन अल्सो अराइभ्ड। अध्यक्ष, हाम्रो ट्रेकिङको अध्यक्ष।
Welcome to the vlog.
Trekking भ्याइयो अरे अमित फर्किने रे।
कालु भित्ता।
त्यहाँ चाहिँ हाल्यो नि।
सबै ठाउँमा आफ्नो कता कता राख्ने हो?
लाउ साथी पछाडि। झोला झोलामाथि मान्छे पछाडि।
पछाडि अर्चना हेर त।
कति लाग्छ अब यहाँबाट?
Hi guys, on the way to ABC.
Australian base camp.
No, no, no. Annapurna Base Camp, ABC. Hey, काट त काट।
Cut cut cut.
Okay, vlog start day 1. अहिले हामी कहाँ आइपुग्यो?
Day 1.
स्याउली बजार आइपुगेछौँ, एबिसीको डेस्टिनेसन। बट आज कहाँसम्म पुग्ने? सिनुवासम्म पुग्ने होइन त। आज हामी सातजना केटाहरू अहिले यहाँ यसो भारी बिसाएर अब त्यसपछि बिफोर एन्ड आफ्टर कस्तो हुन्छ थाहा छैन, तर अन the flow हामी हिँड्ने। हिजो नै प्लान गरेर आजै चल्दैको। ल ल, bye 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 bye, see you.
Hello Sahil भाइ, गुड। अमित, कस्तो भइरहेछ अहिलेसम्म?
बबाल भइरहेको छ, बबाल।
बवाल भइरहेछ। साथी?
मलाई त चिल भइरहेछ।
चिल भइरहेछ।
हिँड्नुपर्छ यार म त।
कस्तो भइरहेछ रोहित अहिलेसम्म?
बेस्ट।
डोल्मा कस्तो हुँदै आशिष, अल गुड?
अन्त गुड छ नि, हेरौँ न।
अहिलेसम्म ओके।
अहिलेसम्म ओके। ल गाइस, हाम्रो चाहिँ नि अहिले यो
असला माछा, असला माछा रे।
नेटै टिपेन यार त।
असला माछा।
दाजु, नेट माथि।
हुन्छ हुन्छ।
नेटै टिपेन।
ओए खतरा त डिसहरू त।
आलु तरकारी।
आलु तरकारी। ल त्यही हामी चाहिँ नि झिनुको बिच बाटोमा चाहिँ नि खाजा खान रोकिएको अहिले। अनि स्याउली बजार हो।
यहाँ आने अगाडि।
ल स्याउली बजारमा त्यही हो।
ए तल।
अहिले टाइम कति भयो रोहित? बिहान कति बजी हिँड्यो? केही भन्ने नि यार, 7 बजी त हिँड्ने थियो होला होइन?
9:30।
7:30मा हिँड्यो होला।
7:30मा हिँडियो, 9 बज्यो भनेपछि 1.5 घन्टा भयो आएको होइन?
हामी ढिलो ढिलो नै छ अहिले।
हो, 8 बज्यो। त्यही हो, डेस्टिनेसन चाहिँ नि सिनुवासम्म छ के अरे। Let's see, अहिले बाटोमा अपडेट दिँदै गर्छु।
बाटो कस्तो छ?
हामी झरेको अवस्था, गाडीको अवस्था यही हो।
ओइ, त्योमा त तारै नै रहेछ त।
यो त तार भेटेन अरे।
यस्तो मजा झुन्डाउने।
त्यसमा हुन्न नि कालु, त्यसमा हुन्न क्या?
रहेछ।
त्यो उसवाला हो।
ल फाइनल्ली गाइज, अब हाम्रो ट्रेक चाहिँ नि अब सुरु भयो च्याक्क भने साथी।
यस, अब स्टार्ट।
ट्यान ट्यान साहिल भाइ, ट्याक्क कति बजी सुरु गर्यो अमित?
5 बजे, 5 ए 5 11:05।
ल 11:05मा सुरु भयो। ल डेस्टिनेसन चाहिँ नि उही हामीले चाहिँ नि चुज गरेको छौँ सिनुवा, तल्लो माथिल्लो भन्छ कि थाहा छैन, तर कहाँसम्म पुगिन्छ let's see. हाम्रो क्याप्टन अमितले कहाँसम्म लैजानुहुन्छ अब हामीलाई।
ब्याम्बो गाइस, ब्याम्बो, ब्याम्बो पुगेन भने हामी के हो?
या
आच्छी, खिच्यो यार। ल
खुट्टा दुखिसक्यो, के गर्ने हो?
चिल चिल। ए कालो खतरा देखेछ त।
यहाँ सबै उसहरू नि रहेछ, एभ्री होटेलको फोन नम्बर, गेस्ट हाउसको नामदेखि लिएर।
नम्बर,
यो चाहिँ ठिक रहेछ। 360 हान्दैन बिचमा गएर मान्छे घुम्ने के।
कसो 360 भनेको? यही हेर्दै घुम्न लागिसक्यो हामी। म
डर लाग्छ मेटपुलमा?
अलि त लाग्छ यार।
अलिअलि लाग्छ।
अँ,
हामी चाहिँ बन्जी हान्नु लाग्यो, बन्जी बन्जी होइन रोहित?
पछाडि प्यारासुट हो क्या
अहिले प्यारासुट हो।
सिधै।
साथी बन्जी हान, फोटो हान्ने नि तिमी यता बस्ने कि उता बस्ने? ल
ओ भाइ, कसको झोला लगाएर आयो तिमीले?
सिस्नुलाई सास नफेरिकन केटाहरूले।
छोयो भने। Come on, Captain. Hold your breath.
मैले पो सास बन्द गरिरहेको छु त।
तर खोज्दा त खोज्दो रहेछ। मिथ फेल भयो भाइको।
पोल्यो।
यस। तर त्यस्तो पोल्यो जस्तो त
घाम त खतरा लाग्छ त यार।
सक्छ तिमीहरूले यस्तो गर्न?
मैले त सक्दिनँ है। यहाँबाट झऱ्यो गाडीमा, यहाँबाट हिँड्यो। पुल कोट्यो भने आइयो। होसन आइसक्यो यार।
भारी ठुलो ल्यायो क्या केटाहरूले।
शेष पर्यो। ट्याक्क 45 मिनट्स हामी हिँड्यो गाइस, 45 मिनट्स।
जम्मा?
45 मिनट धेरै हो नि जम्मा भन्दै यार।
जम्मै हो साथी यार। सक्थ्यो कि 2 घन्टा बसेर त्यहाँ गएर बसेको हुन्छ माथि टपतिर अझै।
डेटिङ गर्थ्यौ क्या साथी?
साथी त पुरा चुम्मा चाटी उहाँ तल त के भन्ने।
शेष भयो है, थाक्यो? ल रेस्ट रेस्ट।
अब फेरि कन्टिन्यू हाम्रो केटाहरू, म त थाकिसकेँ। आऊ काउ भयो है। त्यो मैले खाएँ भर्खर यार, चम्चा पनि झ्यालाउनु रहेछ क्या।
चोमरुङको भ्यू देखाइदिउँ न।
ए ल हिँड।
त बबाल रहेछ चोमरुङ त है। तिब्बतियन रिफ्युजी ह्यान्डिक्राफ्ट सप रे। कस्तो त्यो तिब्बततिरै आए जस्तो कि यो छुट्टै भ्याली के। मजा आयो साथी।
अब अलिकति ओह्रालो। भइ त उकालो।
यो बाटो त फर्किँदा त शेष परिन्छ त, पुरै उकालो तर बाटो।
अघि नै शेष भइसक्यो।
ना।
कस्तो कुलोहरू कुलो।
अलि
इनर्जी छैन मेरोमा। के ढुङ्गा नि खतरा यार, के हो जे हेऱ्यो दामी यार। ढुङ्गा नि खतरा लेयरको के कुलो है फेरि कुलो। एउटा यहाँ छ।
के भएको एउटा फोटो खिच्न
दुईजना।
अझै अझै दामी रहेछ चोमरुङको भ्यू त यार।
कतिसम्म उफ्रिन्छ।
ए यत्रो यत्रो नाकमा फोहोर निकाल्यो।
स्न्याप चटक, इन्स्टा चटक। भिडियो रोकिदिउँ भनेको जताततै मजा लाग्ने भिडियो।
अब चाहिँ नि टुरिस्टहरूको लागि चाहिँ नि चेक पोइन्ट रहेछ। हामी पनि टुरिस्ट हो, मतलब ट्रेकर्सहरूको लागि चाहिँ नि चेक पोइन्ट, यहाँबाट छिर्ने होइन साथी?
हो।
ट्याक्कै यसरी टिकट सिकट काट्ने सिस्टम रहेछ यहाँ चाहिँ नि, चिरी चट्ट लगाएर।
खोइ फोन नम्बर तेरो दे त, मेरो त नयाँ हो, कन्ठै छैन यार।
98241
ए लिक भयो त Phone number.
51।
के हुने?
हाम्रो फोन नम्बर कट होइन, ह्यान्डसम छ साथी।
स्पिकर छ?
अनि स्पिकर।
के भयो?
स्पिकर।
जाँदाखेरि लाने होला नि होइन?
यत्रो यत्रो सर्छ। ल हाम्रो यहाँ चाहिँ नि यस्तो रहेछ। यी पढ्नु ल आफै। यी खानेकुराहरू स्ट्रिक्टली प्रोहिबिटेड। अनि हामीसँग सानो स्पिकर थियो, त्यो पनि अलाउ भएन।
कुखुरा गाई पनि अलाउड होइन?
अँ, सबै मिट आइटम्सहरू। तर यस्तो त कसले लिएर आउँछ र?
अब चाहिँ चर्को भएको मान्छे के होला?
ए तल चाहिँ अब मासु खान पाइँदैन।
मासु होइन, लिएर जान पाइएन।
मासु पनि पाउँदैन नि माथि त।
हो र?
खानै पाउँदैन।
वस्तुहरू लैजान। हजुर।
फुल भेज हो भन्छ।
ल ल गाइजहरू, यत्रो थियो उफर चाहिँ नि स्ट्रिक्टली प्रोहिबिटेड है, not allowed.
सिनुवासँग चाहिँ पाउँछ। यत्रो रहेछ।
त्यही भनेको त नि।
They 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 they.
के गर्ने अब, डिसिप्लिनमा बस्नु पऱ्यो।
Yes, we are discipline guys.
नत्र फेरि
न हामी
नत्र त अनि हामी त
यो त यहाँ भरेको क्या?
होइन।
एक्सक्युज मी, हाम्रो उपर। अनि नामहरू यसमा ट्याग गरिदिनु होला नि होइन?
मासु कहाँ कहाँ पाइन्छ भन्छ माथि कहाँबाट सिनुवाबाट माथि पाउँदैन होइन?
मासु माथि मासुहरू त पाउँछ होला नि।
पाउँदैन पाउँदैन।
पाउँदैन? अब पुरै भेज यहाँबाट।
ऊ त्यहाँसम्म त्यहीँ खाने हो त्यहीँ।
अप्पर सिनुवासम्म पनि पाउँछ। अप्पर सिनुवासम्म भेज हुन्न अरे।
ल ल ल, त्यही हो।
ए सिनुवासम्म हुन्न?
सिनुवासम्म हुन्छ, त्योभन्दा माथि
ए।
हुँदैन। त्यसपछि त मन्दिरहरू सुरु भयो।
फोटो
नर्थ कोरिया चाहिँ क्या भन्छ?
यो okay, system is very strong.
मलाई थाहा थियो।
ए यसलाई थाहा थियो अरे, यसले his snitch guys, snitch हाने यसले।
त्यो हामी भित्र छिर्नेहरूको नामसामहरू त्यस्तो केही पर्दैन।
हानिसक्यो यसले। हाम्रो धब्बा लगाइसक्यो यहाँ स्त्री।
मेरो नाम छ, यसको नम्बर छ।
ल टिकट सिकट त पऱ्यो, पैसा पैसा सैसाहरू त्यस्तो त केही परेन। ल
हामी होइन नि त यहाँको।
ल गाइस, त्यही हो, देखिसक्नु भयो होला। स्ट्याम्प चाहिँ नि हान्दो रहेछ ग्रुपको एकजनाको, टिकट सिकट चाहिँ नि नलाउँदो रहेछ। त्यही हो, खानेकुराहरू चाहिँ लिएर जानु नपर्ने रहेछ। खानेकुरा भन्नाले मिट आइटम्सहरू अनि उफर सुफरहरू चाहिँ स्पिकरहरू लिएर जानु नपाउने रहेछ। यो चेक पोइन्टमा
लय पनि छैन भन्दा हुन्छ, लान पाइन्छ।
सट्टीमा लुकाएर चाहिँ नि ल भयो।
गएर उता फेरि जरिमाना होला।
अनि हो उता थाहा भयो भने फेरि। यस्तै हो, अब सिनुवातिर पुगिन्छौँ, खाजा नि खाएको छैन। अब हेरौँ खाजा साजा कता हुन्छ। त्यही हो, सिनुवासम्म चाहिँ नि चिकनहरू अलाउड रहेछ। त्यसपछि सिनुवाबाट माथि। ओ गाइस, फाइनली we are, हामी चाहिँ नि ट्याक्क छोमरुङमा आइपुग्यो। हामी चाहिँ नि कति हिँड्यो अहिलेसम्म भन्दा चाहिँ नि 1 घन्टा 49 मिनट्स हिँड्यो। मैले चाहिँ नि स्टार्ट वाच भन्छ होइन साथी, हो त्यो टाइमर अन गरेको थिएँ। बिच बिचमा झुक्केर रोकेको थियो, तर त्यस्तै 2 घन्टा चाहिँ हिँड्यो होला। त्यही हो, छोमरुङबाट चाहिँ नि नन ओह्रालो रहेछ। अब फर्किने बेलामा यही बाटोमा चाहिँ नि गाँड फाट्ने भयो। त्यही हो, हेर्नु न म हजुरहरूलाई चाहिँ यो छोमरुङको गुम्बा देखाइदिनु लाग्यो। It's very beautiful हेर होइन आशिष? भेरी ल, मैले के भने?
के भन्यो?
त्यसै यस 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 भनिदिएँ यार।
जेमा पनि यस यस।
यो छोमरुङको गुम्बा भेरी ब्युटिफुल भनेको के।
ब्युटिफुल ब्युटिफुल।
भित्र छिर्न अलाउड छ? हस्, धन्यवाद। ल, भित्र छिर्न चाहिँ नि पर्मिसन पायो, हाम्रो दाइले दिनुभयो। उयो छोमरुङ स्तूपा गुम्बा त्यहाँ लेखेको छ, डेट सेटहरू कहिले इस्टाब्लिस भएको भनेर होइन। म हजुरहरूलाई यताको भ्यू देखाइदिन्छु 360, बवाल छ कि, भेरी नाइस यार, एकदम पिस पिस भाइब्स। ल, हाम्रो साथीहरू खिच्ने हो यहाँ फोटो फोटो सोटो खिच्ने हो। आम्मामा, सबलाई कडा देखेको त यार। राइट, ल है, लभली। हाम्रो बुद्ध, लर्ड बुद्ध लगायत छोमरुङ आउनुभएकोहरू आइसक्नु भएको छ, आउनुभएको छैन भने यो भिडियोबाट अब विस माग्नु छोमरुङको स्तूपामा। एक राउन्ड हानेर आयो हुन्छ नि। Thank you Ashish.
मलाई छौ सबैले यता पछाडि।
Very very thank you.
छिर्दैन त।
एक कुन्डा गरेर हाल न। ल।
धेरै पैसा हाल्छ यहाँ, कति कति घोडाको कति हात।
ल, हाम्रो आशिष साथीले सानो डिस्ट्रिब्युसन। छुट्टीमा आएको, अब यतिको त बनता है। अब त खाजा खाउँ क्या अमित है, भोक पनि हाने यार। सुरेन्द्र साथीलाई थाहा रहेछ है उल्टे आउनुपर्छ भनेर।
स्ट्यान्ड लगाऊ न यहाँ फोटो खिच्नु।
स्ट्यान्ड हानिदिने नि। ल लु गाइस, फाइनली हामी चाहिँ नि हाम्रो यो फर्स्ट ब्रेक है आजको दिनको फर्स्ट के भन्छ बिहानको उसलाई लन्च।
वेस्ट अफ उस हो कि एनर्जी आउँदैन केटा हो।
लन्च
ब्रेकफास्ट, फर्स्ट ब्रेकफास्ट आजको उसको
लन्चै भनौँ, लन्च टाइम हो भन्नु त।
लन्च टाइममा ब्रेकफास्ट। अनि त्यही हो, टाइम चाहिँ नि कति बज्यो, कति बजेको टाइम, कति बजेको घडी?
2 बज्दा 10 मिनट।
2 बजे 10 मिनट, ठिकै रहेछ। माथिको 1:53, 2 घन्टा 5 मिनट हिँडेछ, माथिको चाहिँ नि 1:53 भएछ टाइम।
म चाउचाउ।
त्यही हो, अब चाहिँ नि हामी चाहिँ नि खाजा खान लाग्छ चोमरुङमा। अन्डा सन्डा खाना खाने कुरो थियो के अरे, अन्डा के अरे भात चाहिँ नि नखाने, अब बेलुका खाने। के रोहित तिमी खाना खाने हो र?
होइन, 2 बजे त
त्यही त, अँ त्यही हो, अब च्याउचो स्याउचो खान्छौँ अनि यही कोकसोकहरू खान्छौँ। त्यही हो, that's all. अब चाहिँ नि खाजा खान्छौँ अनि फेरि हेडिङ टु सिनुवा, तर कहाँसम्म पुगिन्छ थाहा छैन, डेस्टिनेसन चाहिँ सिनुवा। त्यही हो गाइज। ल गाइज, हाम्रो छोमरुङको नुडल्स एग।
ए अँ, ल पसन्द।
ल ल, धन्यवाद।
कबाड दिएको त उसमा हो क्या, खुमाइमा।
केमा? खुमाइमा। ल जब चाहिँ नि ह्याप सान्छौँ, लभली तातो तातो चाउचाउ
कोही छैन है यहाँ खुमाइको त, म मात्रै हो।
खुमाएर कोरी गएको छैन म।
अन्डा, त्यसपछि फेरि हेडिङ।
तोरीको केटाहरू हो, तोरीमा त पाउँदैन।
यहाँ चाहिँ नि चार्ज गर्ने सुविधा दिनुभयो, म चाहिँ नि मोबाइल चार्जमा राख्छु। चिसोले ब्याट्री खुलित्त हान्छ, खुलित्त। ल गाइस, त्यही हो। ल अब खाजा साजा खान्छु अनि सिनुवा पुगेपछि भेट्नुपर्छ। यस्तो चार्जिङ स्टाइल बवाल बवाल। ल गाइस, अब चाहिँ हामी निस्किन लाग्यो। हामीले खाजा खाएको चाहिँ नि यहाँ थियो न्यू डेस्टिनेसनमा। त्यही हो। कति आशिष प्राइस?
3250।
3250। ल 3250 चाहिँ नि हाम्रो खाजाको कस्ट आएको थियो। अनि के अरे च्याउच्याउको चाहिँ नि हाम्रो चोमरुङमा चाहिँ नि it cost around 450 something कति थियो होइन। अनि कोकहरूको 350 एभरेजै भनौँ, अझै मासतिर महँगो भन्छ होला। त्यही हो। अब चाहिँ नि हामी जाँदैछौँ चोमरुङबाट सिनुवाको डेस्टिनेसन चुज गरेको छौँ आजको डेमा। तर केटाहरूले ब्याम्बोसम्म नि पुग्न सकिन्छ भनेर भनेको छ। Let's see. ल अब फेरि यात्रा सुरु गाइज। म्याट शेष पऱ्यो।
हामी पो त देखाएको है।
आमा, it's first day guys. First डेमा गाड गुलट खुलित धावाघर पछाडि तेरिका। म 4 घन्टा नै हिँडेको कि साथी हामी।
टोटल
टोटल 3.5 घन्टा त हिँड्यो कि। किन गाह्रो भएको थाहा? बाटो सब यस्तै छ कि, नन स्टप नन स्टप।
Gap बस्ने होला।
ए आमा, इजी मोड भनिदियो त।
For him.
For him only.
होइन।
साहिल भाइ, इजी मोड भनिदियो त आशिषले। यास भनिदियो त आमा। Let's go, let's go.
यहाँ त चोरहरू चोरहरू है सबै। थाकियो है। ए केटाहरू त टन्नै छ।
देखाउनु। This is ऐसेलो गाइज, ऐसेलो हन्टिङ। म त शेष परे बोल्न सब बोल।
तर ठिक ती तर त्यस्तो देखेको छैन तिमीलाई यार, त्यस्तो देखेको छैन के।
I am last man standing. सातजनामा seventh position.
तर केटाहरू चाहिँ अलिकति देखेको, तर तिमीलाई त्यस्तो देखेको छैन। मलाई देखेको छु कि नै देखेको छैन होला मलाई नि।
अनि हाम्रो अमित, हाम्रो आशिष, हाम्रो
केटाहरू अब झोला रोकेर फालेरै जाला जस्तो पानी पऱ्यो भने। यो पानी परिसक्यो है।
1.5 घन्टा भनेको छ के अरे। ऊ त्यही हो क्या साथी, मलाई झाँसमा ला है अप्पर सिनुवा, ऊ त्यो कुइरोल छोपे नि
होला हो, यो होला
हो ट्याक्क यो गाइस हो।
होला हो
छोडिदेऊ।
के हेर्न
ए अब हुस्सु पऱ्यो साथी, हुस्सु पऱ्यो, देखिएन अलिकति। ऐसिलो हन्टिङ हेर्नु, अर्ग्यानिक ऐसिलो हन्टिङ।
त छ या टन्न हेर्नु है,
रातो हेर गाइस, युनिक युनिक पिस
ऊ
छल्ली छ क्या।
हेर है,
देखाइदेऊ त अमित, क्लोजअप
हेर युनिक पिस गाइस, रातो
कप्पा खाइदेऊ न।
देख्यौ कस्तो
टेस्ट पनि हानिदिनु
ओ रेड पिल, रेड पिल जस्तो कि इनर्जी आउला जस्तो अब पावर सुपर ह्युमन हो।
रहेछ।
हान्ने।
स्वादै छैन,
प्र्याङ्क हो यार, प्र्याङ्क। स्वाद आउँछ भनेको त के भन्नु। यो टिस्यु पेपर सबै सकाउने भयो यार।
ए
समातेको मात्रै हो।
टिस्यु पेपर त त्यसको लागि मागे हो।
ल अब आज उता यहाँबाट हिँडेर फेरि यहाँ जान्छौँ। ओइ मित कसरी गयो?
यही त हो अमितको खुबी भनेको।
यस्तो काँडा काँडा छ यार यहाँ यार।
सक्छ।
अनि कहाँ छ अमितलाई?
आइक यता होइन, मान्छे ठाउँ त ल्याएको। ए यहाँ पनि एउटा छुट्टै ट्रेकिङ गर्ने ठाउँ रहेछ क्या यो पनि, तर अलि होइन होला। हो सकिसकेको। ओहो
एक मिनटमा
ए कति धेरै ल्याएको त नि।
मिठो यो पो स्वाद आयो ल, स्वाद
कुन यो रातो खाम एउटा रातो
यिनीहरू मिठो
देखिन्छ? देखि पल्ला।
खतरा मजा आयो, एनर्जी आयो।
कहिले पुग्ने यसरी?
आउँदाखेरि त छिर्नुपर्छ अब।
गुलियो त दामी गुलियो रहेछ हौ।
ए भर्खर सक्ने भएछ क्या, वन जङ्गलको मान्छे आएर फेरि नभएको उसमा नि पड्काइदिएर
ए
के गर्ने अब यसलाई?
ल हुन्छ हुन्छ जाऊँ।
आउँदाखेरि भ्याइदिने मा।
ल लासिस लागौँ है।
जाऊ जाऊ जाऊ।
यो धवाइदियो यार।
तिमी भिडियो गर्ने मान्छे अगाडिबाट हाम्रो रुटको।
ल गाइस, जसो हाम्रो रोहित चाहिँ अगाडि रफ्तार बढिसकेको छ। रोहित चाहिँ सोलो म्यान हुन त म पेङ्गुइन हो, छट छट केटा हो भन्दै थियो क्या अघि नै। सुमिकेर गइसकेको छ रोहित। हामी 6 पिपल्स चाहिँ नि ऊ ऐसिलो हन्टिङ हान्दै थियो, ऐसिलो नै हान्ने, 10 मिनट ब्रेक पनि भयो। त्यही हो, बाटोमा सोध्नेहरूसँग चाहिँ नि अब मोर देन 1 our भनेको थियो के अरे अप्पर सिनुवा। Let's see, अब अप्पर सिनुवा गएर भेटियो भने भेटियो गाइस, नत्र बाटोमा अपडेट्सहरू भएन। I will continue, I will add. Okay त्यही हो, भ्यूहरू हेर्नु न, आम्मामामा मजा यही छ कि ट्रेकिङको। आम्मामामामा भ्यू त अमित अँ खाइलाग्दो छ त भ्यू त यार।
यस बवाल छ।
या आम्मामामा आम्मामामा सक्छ त अनि। ए खै ए कम गाइस कम। ले पानी परिदियो गाइस, पानी परिदियो हिँड्दै हिँड्दै। पानी पर्छ त थाहा थियो, तर डेस्टिनेसन पुग्नु अगाडि पानी परिदियो। पानी पऱ्यो भने फेरि अलिक डेन्जरस छ क्या this root. बाटोहरू चिप्लो चाप्लो भयो भने त सकियो त गाइज। त्यही हो। अनि 2 मिनट अगाडि फर्स्टमा थिएँ, 2 मिनट हुन पाएन ऊ केटाहरूले उछिन्नै हान्छ सधैँ लास्ट, एकछिनमै लास्टमा पारिदिन्छ केटाहरूले यार। के खाएर हिँड्छन् केटाहरू पनि नि, खाना त एउटै कुरा खायो। अब एउटा उता बसेर रेनकोट लगाइन्छ केटा हो के अरे साथीहरू। त्यही हो, बाटो चाहिँ नि अब गाह्रै छ, गाह्रै छ। पानी परिदिएको टेन्सन भयो, पानी नपर्दै हुन्थ्यो भनेको। अब आजको डे त जसो तसो पुग्यो होला। अप्पर सिनुवा 1 घन्टा जसो तसो हिँडिन्छ भोलि। अनि पर्सिको दिन चाहिँ नि पानी पऱ्यो भने त ओहो हामी त गाह्रो हुन्छ त। कुनै कुनै ठाउँहरू त झन् हिउँ पहिरो आयो भने बाटै ब्लक हुन्छ भन्छ यार, गाह्रै छ। Let's see के गर्ला साथी, लालीगुराँस भेट्छौ र एक ट्राई हान नि त। कमन आइट, धेरै नै ग्याप बस्छ त। Last one, last one, last one. रुखमा त भयो साथी यार, पानी पऱ्यो। लास्ट वान तल नि भेट्दैन, भेट्दैन साथी, छोडिदिउँ। अँ भेट्दैन। ऊ पानी पऱ्यो गाइस, पानी पऱ्यो, गाह्रो बनायो, पानी परेर गाह्रो बनायो। रेनकोट कहाँ ओढ्ने त साथी?
त फेरि
पर्दैन कि है? अप्पर सिनुवासम्म त पुगिन्छ होला हौ बिना।
पढ्दै सक्दिनँ, पढ्दै सक्दिनँ तर।
त्यही भनेको आधा पनि आधा नपर्ने जस्तो रहेछ यतातिर नि पानी। है तेरिका बाटो त रियालिटीमा भन्नुपर्दा हनेस्टली एभरेज मोडरेट गाह्रै छ नसक्नेहरूलाई। ट्रेकिङ हिँडिराख्नेहरूलाई त सजिलै होला, एभरेज हिँड्नेहरूको लागि चाहिँ नि हल्का डिफिकल्टै छ। Oh fucking hell no. Look at the stairs guys. आम्मामामा, भर्याङ हेर्नु त कसम छ यार। यो त अहिले हामी चढेको हिँडेको बाटोहरूको 4-5% जस्तो स्टेयर्स हो। मतलब यस्तो ठाडो उकालो त 100 र 100वटा गइसक्यो। 100 त नभनौँ, 50-60। Come guys, experience this. Welcome to Annapurna Base Camp. त्यसै सजिलो छैन नि राम्रो भ्यू देख्नलाई। Look at the view. अहिले नै यस्तो दामी हो। This is the first day होइन, हाम्रो यो फर्स्ट डेको भ्यू हो। अझै स्ट्रगल गाह्रो छ, स्ट्रगल जारी छ, परिणाम पनि राम्रो आउनेछ, we hope so. त्यही हो, बिलिभ इन गड। भोलि र पर्सिको दिन पानी नपरोस्, स्नोफल त होस्। स्नोफल त मेरो नै फर्स्ट टाइम एक्सपिरियन्स हुनेछ, नेभर एक्सपिरियन्स येट स्नोफल होइन। त्यही हो, भोलि र पर्सि स्नोफल पऱ्यो भने चाहिँ नि I will be thankful. त्यही हो गाइज, हिँड्दैछौँ हिँड्दैछौँ, केटाहरू माथि चढ्दैछ। I am as usual always last. म सक्दिनँ क्या गाइज ट्रेकिङ, सक्नु त सक्छु तर टर्टल कछुवा टाइपको। त्यही हो गाइज, अब एकछिन मोबाइल राखेर अब माथि नहेरिकन घोप्टो परेर हिँड्नुपर्छ यो भर्याङ। ल फाइनल्ली गाइज हामी चाहिँ नि अप्पर सिनुवा आइसकेका छौँ। अनि हाम्रो चाहिँ नि कति मिनट हिँडेछ भन्दा कति मिनट हिँड्यो, 4:37, 4.5 घन्टा हिँडेछ। 4.5 घन्टा त ठिकै है, ठिकै हो। त्यही हो। अनि हाम्रो अमित क्याप्टेनले चाहिँ अप्पर सिनुवा नबस्ने, हेडिङ टु ब्याम्बो होइन अमित?
यस यस।
अनि सबैको सहमति पनि त्यही भयो, त्यही हो कनि रोहित?
How's the जोस?
ल
जोस जोस जोस।
हाम्रो आशिषले पनि सिधै ब्याम्बो नै जाने भने जान्छ होला साथी होइन?
ए चेन कुन
त्यही हो।
धेरै बोले ट्राइपोड खोस्।
त्यही हाम्रो डेस्टिनेसन चाहिँ नि अप्पर सिनुवा थियो डेस्टिनेसन। हामीले चाहिँ अब हाम्रो डेस्टिनेसनलाई पनि पार गरेर मासतिर जाने कुरो भइसक्यो। Let's see अब टाइम चाहिँ नि कति बजे, 4:30 भयो क्या अरे, 7 बजीसम्म पुग्यो भने it will be okay. ल गाइस त्यही हो, अब चाहिँ destination change. First day we are heading to Bamboo as our captain advice होइन अमित?
यस यस।
अमित स्टार्टिङै भनेको थियो आज ब्याम्बो पुगेन भने we are गे।
एकजना भाइ
ल गाइस हामी चाहिँ नि के होइन, हामी पुगेर छाड्छौँ। Let's go.
लाउनुपर्छ।
ल guys, we are heading to Bamboo now. Upper Sinuwa चाहिँ नि हामीले क्यान्सल गर्यो डेस्टिनेसन बाँसघारीतिर। यो अप्पर सिनुवाबाट चाहिँ नि भ्युसुहरू देखिन्थ्यो क्या अरे। तर अब ब्याम्बो चाहिँ नि काप्चोमा छ भन्छ, तर ठिकै छ। आशिष आऊ है ल, तर ठिकै छ, हामी चाहिँ नि ब्याम्बो नै जान्छौँ, जति छिटो हामीलाई त्यति सजिलो हो। लु ल रोहितको फोटो खै, यो त भिडियो रोहित। आमामामा। हर्स्याङ फर्स्याङ हर्स्याङ फर्स्याङ गर्दा गर्दै गाइजहरू we are at Bamboo. हामी चाहिँ नि ब्याम्बोमा आइयो। 2145 मिटर, जम्मा 145 मिटर चढ्यो हामी। यो त बिल्ला ए हामी डेन्जर ओह्रालो झऱ्यो। ठिक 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 ठिक। यो ब्याम्बो भनेपछि त मलाई त उस पो याद आयो त यार, हामी फरेस्ट क्याम्प जाने बेलामा यो रुट आयो जस्तो लाग्यो मलाई। कता कता पहिला मर्दी जाने बेलामा I don't know, अहिले अमितसँग सोध्नुपर्छ। त्यही गाइज हामी चाहिँ नि ब्याम्बो फाइनल्ली आइपुग्यो होइन। You can see the board होइन। त्यही हो, अब साइल अल गुड। त्यही हो, तलबाट टन्नै भिजिटिङ कार्डहरू उठाएर ल्याएको छौँ क्यारे। अनि हुन त हामीसँग पहिले नै प्रिपेयर भएर आएको थिएँ यो होटलको लागि चाहिँ नि। अमितसँग एभ्री स्टेसनको, दोभानको, ब्याम्बोको, सिनुवाको सबको ठाउँको नम्बर थियो। त्यही नै हामीले अझै सजिलो हुन्छ भनेर चोमरुङमा जुन जुन ठाउँमा खाजा चिया खाएको थियौँ त्यो ठाउँबाट पनि आफ्नो आफन्तहरू छ भनेर भिजिटिङ कार्ड दिनुभएको थियो। अब हरेकलाई फोन गर्छौँ। त्यही पनि अब हामी अलि छिटै आएको छौँ। अब गएर हामी आफै पनि आफ्नै आँखाले पनि भ्यू गरेर रुम बुक गर्छौँ होला सायद। अनि ट्याक्क 6 बजेर 26 मिनट गएको छ माथि। आज हाम्रो हिँडेको चाहिँ तलको मैले स्टार्ट वाच राखेको थिएँ। 6-2 भनेपछि हामी 6 घन्टा 2 मिनट हिँडेको छौँ अहिलेसम्म। अब अलिकति 15-20 मिनट हिँड्न बाँकी छ होला। त्यही that's all. अब चाहिँ नि ब्याम्बो पुगिन्छ। अनि डेन्जर भोक लागेको छ, दाउरा ह्याप्स ह्याप्स हानिन्छ। अनि 6:30मै हामी ब्याम्बो आइयो। Very good. Destination चाहिँ नि अप्पर सिनुवाको थियो। अनि we overbeat that place also होइन। हामीले चाहिँ नि डेस्टिनेसन मार्क गरेको भन्दा पनि नेक्स्ट स्पोट अब भोलि सजिलो भयो नि त। अब हामीलाई अप्पर सिनुवाबाट ब्याम्बोसम्म आउन मात्रै कम्तीमा पनि मिनिमम बाटो त सिधा त सिधा ओह्रालो छ, तर लाग्छ 45-50 मिनट। त्यति हो भने नि भोलिको लागि कभर भयो नि त होइन। अब ट्रेकर्सहरूले बुझ्नुहुन्छ यस्तो कुराहरू। त्यही हो, अब आइसकियो ब्याम्बोको होटलहरू। अब जान्छौँ, होटल बुक गर्छौँ, अनि होटलको अब त्यहाँको व्यवस्थाहरू देखाउँछौँ, अनि रेस्ट गर्छौँ, चेन्ज गर्छौँ, फ्रेस हुन्छौँ। After 10 minutes I will be back guys. अब फरेस्ट क्याम्प आउने बेलामा ब्याम्बो थियो नि।
हिमाल निकाल। यति यति।
आएकै छैन हौ हिमाल त।
क्याप्टेन साहब, त्यो ब्याम्बो यो ब्याम्बो होइन।
हिमाल कहाँ कहाँ भनिदिनु।
खै भिडियो गरिदिने हो।
क्याप्टेनले बालै दिनु भएन, फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। क्याप्टेन तिमीलाई भनेको नि, त्यो ब्याम्बो यो ब्याम्बो होइन भनेको के।
के भने
होइन,
त्यो ब्याम्बो भए त अब हामी त्यहाँ हुन्थ्यौँ होला नि, होइन र?
अलिकति बोल्न नि पाइन्न।
आम्मामामा, के हो त्यो नाइजेरिया फल जस्तो? रोहित माथि हेर न, अँ नाइजेरिया फल जस्तो।
खुल्ला छ है। त्यही त हो, बाहुबली चढेको।
बाबल चढेको यहाँ यो। ल ठिक छ। अब we are choosing hotels. Hotel book भयो अमित? ल अनि हिमाल हेर्नु न, आमामामा यस्तो है साथी, आइस जस्तो टल्किएको छ हिमाल त।
अझै घाम लागिरहेको छ है।
अँ के त्यही भनेको। ल फाइनल्ली इजी आयो, इजी। के हो क्याप्टेन, हामीले बोलाउँथ्यो नबोलाउने?
बोलाएको त मैले किन यिनीहरू आउनु खोज्दैछ।
हामी त कुरेर बस्यो, हामी त कुरेर बस्यो, केटाहरू त आएन।
ठिकै त हो।
चिकन पाउँछ? ओ नाइस।
मिलाएर 25 भन्दै थियो।
होइन होइन, म त पाउनु त पाउँछ अरे चिकन। चिकन पाउनु हुन्थ्यो नि त।
लास्ट नै हो, लास्ट भयो।
हो ल ठिक छ। बेड कतिवटा छ मेट?
चार चार छ।
अब रोहित यहीँ बसौँ।
अब उस भन्दै थियो एकजना आयो भने चाहिँ राख्नुपर्छ होला भन्दै थियो,
के
ल त्यस्तो क्या
अनि हामीले गाह्रो हुन्छ जस्तो भन्दै थिएँ।
होइन के अरे उस गरौँ न, हामी चारजना राखौँ न, तिमी म गणेश तिनजना भयो, एकजना अमित आशिषलाई बोलाउँ न, भइ त गयो।
कता यहाँ?
अँ
अब उता केटा छिरिसक्यो, कस्तो हुन्छ केटा हुन्छ।
ल भनेपछि त अनि गणेशमा दुईजना मात्रै भयो त यता त,
अब कहाँ त पाँचजना आउँछ त नि, चारजना नि तिनजना पनि चाहिन्छ।
एकजना को आउँछ त यहाँ नि।
को आउँछ एकजना आउला नि।
ल फाइनल्ली हामी चाहिँ नि इको फ्रेन्डली लजमा बसियो ब्याम्बोमा। अनि आजको ट्रेक पनि सकियो, मतलब डिस्टेन्स सकियो। अब बेलुका खानासानाहरूको व्यवस्थाहरू म हजुरहरूलाई देखाउँछु। आजको डेमा चाहिँ नि हामी चाहिँ ट्याक्कै हिँडेको डिस्टेन्स चाहिँ नि 6:17 चाहिँ 6 घन्टा हिँड्यो भनौँ न होइन। आज 6 घन्टा हिँडिएछ। यो 17 मिनट त अघि त्यहीँ हामी होटल कुरेर बसियो। टाइम चाहिँ नि अहिले 6:41 भयो, हामीले चाहिँ नि 6:41मा कभर गरेछ रोहित। र राम्रै हो है, मतलब पोखराबाट डाइरेक्ट।
कतिवटा होइन, आधा घन्टामै आएको थियौँ हामी त।
अनि अन्त रोहितहरू अगाडि नै आएको थियो। यस पोखराबाट म्याक्सिमम् जस अर्को त थाहा भएन, धेरै जस्तोले रिकमेन्ड अप्पर सिनुवा गरेको थियो नि रोहित। अप्पर सिनुवा गरेको थियो। हामी चाहिँ नि सिधै ब्याम्बो नै हानियो, त्यो पनि 6, 6:30 बजे नै हानियो कि होइन, जस्ट टाइममै हानियो कि। अब त्यही हो। अब चाहिँ नि ड्रेसिङ सेसिङ हान्छौँ, फ्रेस हुन्छौँ अब चाहिँ नि। ल एकचोटि कहाँ
उता सिमेन्टीको ठिक थियो है बरु।
अँ
तलतिर
2200 भनेको
दुई ताले थियो नि त। अँ ठिकै छ।
कति रे यहाँ पर पर्सन?
2100,
2100।
त्यहाँ 2200 र 2500 भन्दैछ, मिलाएर गरिदिइहाल्थ्यो नि।
त्यो त हो।
ल त्यही हो गाइस, अहिले अब सिधै भात खाने बेलामा भेट्नुपर्छ। अब ब्याम्बोमा चार्जको स्थिति हालत 300 रुपियाँ चार्जिङको, वाइफाईको 300, चार्जिङ 200 है। त्यस्तो के चार्ज गर्नु त यार। ल गाइस, हाम्रो ब्याम्बोमा खानाको आइटम्सहरू त थुप्रो रहेछ आइटमहरू त यार, होइन? टेस्ट पनि दामी जस्तो छ। ल अब धेरै डिस्टर्ब नगरिकन खाना खाऊँ है भोक लागेको बेलामा। ल गाइस, खै थप भात आम्मामा।
होइन यो मुला उता
हेर्दा मात्रै यस्तो है गाइस, भित्र हावा छ।
ल साथी गुड नाइट। ल साथी गुड नाइट। ल यही हो हाम्रो रुम एउटा, होइन अमित? ल आशिष छैन अहिले, एकछिन पछि आउँछ अरे। ल अँ दुईजना। ल गुड नाइट। ल हाम्रो गणेश साथी र रोहित साथी चाहिँ नि ब्रुस हान्दैछ राति। हाइजेनिकहरू म अनहाइजेनिक, म चिसो छुन झ्याउला सुत्दिन्छु म त, भोलि बिहान उठेर हान्नु पर्ला। अनि हाम्रो अर्को चारवटा रुम चाहिँ नि यो हो। केटाहरू सुति भए उता, अब हामी पनि सुत्छौँ। डे वान सकियो होइन रोहित? सकियो डे वान। कति बजी सुत्न लागि यार? 8:45मा सुत्न लागि त यार। त्यही हो, रेस्ट पुऱ्याउनु पऱ्यो नि त, फेरि भोलि 11 घन्टा हिँड्ने रे। भोलि चाहिँ नि सिधै अन्नपूर्ण बेस क्याम्पै हान्ने भन्ने छ क्या अरे। Let's see के हुन्छ। हेरौँ खुट्टाले कहाँसम्म साथ दिन्छ। आज नि दह्रो हिँड्यो हो, आज नि मार्क गरेको लोकेसनभन्दा अझै ज्यादा हिँडियो। गणेश साथी डेन्जर हाइजिन भयो केटा त, दह्रो ब्रुस हाने त सबले यार। मै रहेछ फोहोरी त बा, छुन नै झ्याउ लाग्यो कि त, ब्रुस निकाल्नै झ्याउ लाग्यो कि त्यो अघि पानी छुनै झ्याउ लाग्यो कि। झन् बिहान त जाडो हुन्छ होला हौ। हत्तेरिका देउरालीतिर गएर हानिदिनु पर्ला है दिउँसोतिर है, भात खाएर है। त्यही भने अघि बोइज केटाहरूको नेचर होइन। ल guys, good night, end of the day one. अब सुत्छौँ हामी, अब सी you tomorrow, भोलि डे टू।